ये हमारा वाटर है, ये वाटर म्यान है। हम जा रहे फोहोर पानी फेंकने। यो चाहिँ मैले आफै बनाएको। लास्टमा यो हाम्रो मिलो, अब भोलि बिहानसम्म यही नै हो खाने। अरूभन्दा नि वेदर बबाल भएर आज हाम्रो लस्सी पनि लास्टै बिकेको छ।
वो पब्लिक के लिए इतना एक्टिव रहते हैं, उनका हर एक्सपीरियंस दिखाते हैं।
एक्टिव होना। या ये तारीफ कर रहा है, कितना दिया मैंने तुझे?
और
माहौल हेर, स्याटरडेको माहौल हो, पुरै कन्सर्टहरू भइरहेछ। साथीले गाली खायो त्यो वेस्ट वाटर फाल्दाखेरि, गाली मैले पनि भन नि। पानी चाहिँ भर्न आएँ, मैले चाहिँ दुईवटा ल्याएर आएको छु। पञ्चम भएर भिडियो सकाउनु लागेकोमा वासरुम जान्छु भनेर खासमा थम्बनेल बनाउन आएको। घरहरू चाहिँ यिनीहरूको प्राइभेट घर त हो, बट घुम्नको लागि, भ्याकेसन मनाउनुको लागि यस्तो ठाउँहरूमा यिनीहरूले घर बनाउँदो रहेछ। भैयाले अब चाहिँ तेरा ये प्यासन है, भ्लग तो कर। सो हेलो, नमस्ते अनि स्वागत छ हजुरलाई मेरो अर्को नयाँ भ्लगमा है। सबजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। अनि गुड मर्निङ फ्रम हाम्रो this is camping site. यहाँ पुरै गाडीहरू लागिरहेछ। यो अगाडि बाटोमा साउ कुरिरह हामीलाई, त्यही भएर यो यहाँ मुख धोइरहेछ। अनि यहाँ वासरुम भनेर आएको, एकछिन यसो इन्ट्रो बनाइहालौँ भनेर। अनि भर्खर म सुतेको ठाउँ चाहिँ तपाईँहरूलाई देखाउन चाहन्छु। अहिले म यहाँबाट जाँदा पनि देखाउँछु ठ्याक्कै टेन्ट। अनि हाम्रो कुन टेन्ट हो, सानो भोइस ओभर होइन। ऊ त्यहाँ यसरी यहाँ राखेको छ कि भ्यानहरू अनि टेन्टहरू यसरी साइड साइडमा यहाँ चौरमा जो नि राख्न पायो त्यहाँ चाहिँ गरेको। अनि यो तोरायो बस। म त यहाँ धुँदिनँ, बानी छैन। सिधै घुम्न जानेलाई उठ्ने हिँडिदिने हो। अनि यसो भएको ठाउँमा ब्रस ब्यागमा, अल्छी लाग्यो, मुख नि धोएन मैले। अब ठिक छ, आजको दिन let's see कस्तो हुन्छ। अनि हिजोभन्दा अलि बढी काम हुन्छ, किनभने हिजो 2 बजीबाट सुरु भएको थियो, आज 9-10 बजीबाट सुरु हुन्छ अरे। किनभने आज शनिबार हो नि त, शनिबार र आइतबार चाहिँ अलि मान्छेहरू दिउँसैदेखि आउँछ, हिजो चाहिँ अलि बेलुका आउँछ भनेर 2 बजीदेखि थियो। सो let's see कस्तो हुन्छ। राति अरूभन्दा नि साथीलाई चिसो भयो होला। मैले चाहिँ के गरेँ भन्दाखेरि एउटा पाल जस्तो थियो, भुइँमा केही राखिनँ, बरु भुइँमा आफू बसेँ। मसँग ब्ल्याङ्केट पातलो थियो, त्यसको माथि एउटा पाल जस्तो राखिदिएको थिएँ। शीत त्यो माथि ओपन थियो कि अर्को साउकोमा ओपन थिएन, त्यसले आइजाभित्र भनेको थियो। तर मलाई त थाहा थियो, यसलाई थाहा रहेन। यसले यतै सुतौँ भने म यतै आएँ, राति ओढिहालेँ, यसले स्लिपिङ ब्यागमा चिसो भयो। अब ठिक छ त, एक्सपिरियन्स भाइका कैसा हुआ आज? आज थोड़े से कैसा लगा? नहीं बोलूँगा मैं।
गीला गीला एक्सपीरियंस, गीला गीला भाई,
गिला, जिन्दगी गिला हो गया।
गीला हो गया। ओ बस।
ठिक छ, साउ कुरिरहेछ, हामी जान्छौँ। अनि let's see बाटो अहिले बाटो अलिअलि म खिच्छु, भयो भने भोइस ओभर गर्छु, अनि हेरौँ। ठिक छ। ल क्याम्पिङ साइट यो यसको बिल्ली रे हो। ल यो एरिया चाहिँ यो हामी हिजो सुतेको, ऊ त्यो दुईवटा टेन्ट चाहिँ हाम्रो हो। यहाँ चाहिँ हामी सुतेको बिना छत होइन। अनि हामी निस्क्यौँ यहाँबाट बाहिर, अनि हिँड्दैछ अगाडि म्यानेजर र साथी, पछाडि पछाडि अलिअलि भ्लग बनाउँदैछु। आज भी पानी नहीं है ना भाई शाम को? क्लियर है वेदर?
देखा नहीं अभी, मैडम से काम ले रहा हूँ।
अच्छा।
भाई कहाँ किधर चले गया वो मालूम नहीं हुआ। वो आसमान से आया भाई।
भाई उसको क्या बोलते हैं, हमारे में शीत बोलते हैं, तुम्हारे में क्या बोलते हैं वो जो रात?
भोसड़ी वाले को बोले ड्रॉप, भोसड़ी वाले इधर आना।
उधर चला गया ड्रप गाडी। ल यो ठाउँ चाहिँ हिजो राति हामीलाई उबरले छोडेको ठाउँ हो। यहाँनिर गाडी थियो अनि यहाँ अँध्यारो थियो नि त, हामी यताउता हराएको यहीँ हो हिजो। अगाडि लहर लहर हिँड्दैछ दुईजना, म चाहिँ पछाडि भिडियो बनाउनलाई कुरिरहेको थिएँ। बाटो चाहिँ राम्रो थियो, घुम्ने ठाउँ थियो होइन। यो चाहिँ ठाउँ कस्तो रहेछ भन्दाखेरि धनीमानीहरू यसो भ्याकेसनको लागि यस्तो यस्तो ठाउँहरूमा जाने, टेन्ट लाउने, बस्ने है। जस्तै यो घरहरू चाहिँ यिनीहरूको प्राइभेट घर त हो, बट घुम्नको लागि, भ्याकेसन मनाउनुको लागि यस्तो ठाउँहरूमा यिनीहरूले घर बनाउँदो रहेछ कि धनीहरूले। यो घर कस्तो दामी थियो, त्यही भएर म भिडियो बनाइरहेको थिएँ। अनि ठाउँ ठाउँमा त्यस्तो फार्म हाउस टाइपको थियो क्या, हामीले सुन्छौँ नि धनीहरूको फार्म हाउस भनेर, त्यही हो। यहाँ चाहिँ घोडा पालेको रहेछ, चौरहरू यताउता होइन। हिँड्दैछौँ साथीहरू, हिँड्दैछौँ। यो प्राइभेट प्रोपर्टिज आ गया। ल गाडी आयो, अब जाने। हामी पहिला सामान लिन जानु छ। सामान चाहिँ पछि खोल नहीं खोले
एक जन उधर से आजा।
नहीं, पीछे वो सामान नहीं रखना है।
आगे आ जाएगा, बैग है सब, बैग ही है, चलना उधर को एक काम उधर।
ठीक है, तो मैं जाता हूँ।
पहिला सामान लिन जाने। अब गाडीमा हुँदा चाहिँ बोलेर होइन, मैले भोइस ओभर गर्दैछु। ठाउँ चाहिँ यो ठाउँको नाम चाहिँ बाथ हो। बाथ चाहिँ धेरै राम्रो लाग्यो मलाई। फुल यो कुइरेहरूकै गाउँ रहेछ क्या, पुरानो स्टाइलको घरहरू पनि एकदम मिठो। अनि ठाउँहरू हेर्नु, बसहरू एकदम सफा शान्त। अनि त्यो चाहिँ मन पऱ्यो। सबै खैरेहरू, इन्डियन र नेपाली यस्तो एसियन साइडको त कोही नदेखिने। त्यही भएर मैले देखाउनलाई यसो भिडियो बनाइरहेको थिएँ, पछि भोइस ओभर गर्छु भनेर अहिले यहाँ बाटोमा पनि बनाउँदैछु। अनि मेरो यहाँ तल मोबाइल देखाउँछु होला मैले अहिले। त्यहाँ मेरो चाहिँ के भइरहेछ भन्दाखेरि भ्लग एडिट भएर म एक्सपोर्ट गर्दैछु कि यो दिन मलाई भिडियो जसरी नै हाल्न थियो। सो रातभरि उ गरेर एडिट एक्सपोर्ट गर्दैछु, अपलोड गर्छु होला त्यहाँ डाटा लिएर। त्यो काम चलिरहेको थियो। यहाँ भित्र आछौँ, सपिङ गर्दैछौँ। हाम्रो चाहिँ जोस भैयाले अब चाहिँ तेरा ये प्यासन है, भ्लग तो कर, काम पे समय मत कर ऐसे बोला होइन। त्यही भएर यसो बाहिर निस्किँदा उ गर्दा चाहिँ गर्न पाउँछ, त्यस्तो केही भनेन। अब यो त कामकै लागि किनिरह हो नि त, त्यही भएर चाहिँ अहिले चाहिँ यसो लुकेर गरेँ। आइए कत्रो हो ट्रली साला, उल्टा चाहिँ जानुपर्ने रहेछ कि, यो साइड होइन यो साइडबाट सजिलो हुँदो रहेछ। साला खोजिरह होला मलाई।
आलू ले लो, कांदा ले लो।
किस चीज का है? अच्छा,
ना सुबह से एक आलू बिका है ना आधा कांदा।
कहाँ है बे? तेरे पास होगा तो बिकेगा ना।
और मैं बन चुका हूँ ये नाना पाटेकर।
अरे त्यो कुकिङको क्लिनिङ यताउता गरेर अनि अच्छा दिख रहा हूँ मैं।
अरे सही दिख रहा है।
Thanks. हमारा शॉपिंग हो गया घर का, अब हम राशन पानी लेने आए हैं।
और कितने का हुआ ये?
ये जस्ट 150 से दो 160 pounds is just easy for us.
160 pounds. Yeah, it's easy for you, you man.
कि कितने दिन का है पता है हमारा?
ये कितने दिन का है? एक दिन में खत्म हो जाएगा, 1 से 2 दिन में।
नहीं, हमारा अर्निङ याद कर।
अच्छा, तो अर्निंग से तो बात ही मत करो उधर।
हाँ, वो नहीं करेंगे, लेकिन समझ 160 हमारे लिए क्या है।
क्या है, क्या है, क्या क्या है, क्या है?
वो किस कब आएगा वो। त ठिक छ, अब एकछिनमा निस्किने। दिनभरिमा let's see कति कति बेला भ्लग बनाउँछु, देखौँ आजको काम। Let's see Saturday कस्तो हुन्छ। अब हिजो त ठिकठाकै थियो, अब आज र भोलि चाहिँ लोद बिजी हुन्छ भन्ने सुने हो। साथीहरू आयो, उबरसँग केटाहरूले झगडा सगडा गरे, त्यही हो। झगडा भन्दा पनि उसले एउटा बाटो भन्छ, बाटो हामीलाई पनि थाहा छैन, पार्कको मात्रै लगाएको रहेछ, गेट कताबाट थाहा थिएन। अनि यो हाम्रो सामान, हामी चाहिँ ट्रली ल्याउन गएको छ हाम्रो म्यानेजर साहब बसेको छौँ। अब लुगा सुगा उ गरेर मुखसुख अलिकति यहीँ कतै धोएर यसो वाइप साइप हानेर अनि कामतिर लाग्नुपर्छ। ऊ त्यो के हो डाँडा, यहाँको ठाउँ चाहिँ बवाल हो, यहाँ माथि छ, बट घुम्न त आएको होइन। बाटोको चर्चहरू यताउता पनि मैले अब अघि भोइस ओभरमा देखाएँ होला, दामी छ यहाँको, पुरै खैरेहरूकै एरिया रहेछ, सो बवाल छ। Let's see अब आजको काम कस्तो हुन्छ, के के गरिन्छ। सब सामानहरू ल्याइएको छ, सेटअप गर्न पर्यो होइन। क्लिनिङ स्लिनिङ त हिजो गरेको हो। क्याप्सिकम चाहिँ दामी होइन, प्लास्टिक भित्र नि प्लास्टिककै क्याप्सिकम हो जस्तो लाग्छ मलाई यहाँको सामानहरू सबै। त्यही हेर्दै गरौँ, अरू त के भन्नु, यही छ जिन्दगी। ल आइयो यता भित्र, this is भित्रको माहौल। हामीभन्दा पछाडि पछाडि साइड नि टन्नै छ टेन्टहरू, फुड के भन्छ फुड फेस्टिभल हो अरे हो होइन। ठाउँ ठाउँको अलग अलग देशके लोग हे। म यहाँ फोहोर फाल्ने ठाउँ भन्नाले त्यो फोहोर पानी फाल्ने ठाउँ खोज्दैछु, अनि यहाँ पाल पछाडि छ भने त कहीँ देखिएन। हाम्रो फोहोर चाहिँ त्यहाँ हरियो। माहौल चाहिँ अब तात्तिन्छ आज। लुगा फेरिसकेँ, अब यो भित्रको यो र अर्को त्यो कुकवाला लगाउनु छ। ए हाम्रो फोहोर त्यहाँ छ, यो पुरै के के हो के के हो। तूने पूछा उसको? नहीं पूछा? नहीं वहाँ फोन कर, फोन करूँ?
अच्छा, तो नहीं मिला ना तुझे? तो वो उसी में भाई, तो तू मार, मेरे पास इसका नंबर भी नहीं है।
ये हमारा वाटर है, ये वाटर मैन है। हम जा रहे हैं फोहोर पानी फेंकने, पर कहाँ फेंकना है पता नहीं।
पता।
यस्तै छ साला, यस्तो स्टाइल क्या करे, इसी में अंदर हिसाब से चल, ठीक है।
अच्छा।
शायद इसी में होगा, बेसिन में चल कर देते। अय्या यसलाई त्यहाँ खनाउने सकाइदिने। पानी चाहिँ भर्न आएँ, मैले चाहिँ दुईवटा ल्याएर आएको छु। हिरो जुम्ली पावर भन्दै यहाँ जस आधी आधी लिन्छु, दुवै लिन अलिक ब्यालेन्स सजिलो हुन्छ कि एउटा यसरी यसरी गर्नुभन्दा।
दुइटा पनि भयो भने चाहिँ ठ्याक्कै सिधा हुन्छ ज्यान भनेर ल्याएको। साथीले गाली खायो त्यो वेस्ट वाटर फाल्दाखेरि। गाली मैले पनि भन्नाले मेरो त थिएन, उसकै पार्टमा त्यो छुटेको रहेछ कि। क्लिनिङ गर्दाखेरि चाहिँ त्यो पन्यु छ दुई तिनवटा, अनि त्यो सलाद चेप्ने तिनीहरू त्यहाँ थियो। साला रिसायो फेरि, त्यहाँ ठाउँ नपाएर म्यानेजरलाई बोलाएर म्यानेजर र म चाहिँ फाल्न गएको, त्यो चाहिँ यहीँ थियो। अनि गाली गर्दै आइयो। अब अहिले त्यसले गाली खान्छ, भर्खर त्यो पानी लिएर गएको छ। मेरो चाहिँ यो जर्किन हो। ठिक छ, यस्तै यस्तै बेलामा भ्लग बनाउँछु म, अब काममा त बनाउँदिनँ। अनि साउन्ड नभए बेला यसो अलिअलि बिचमा गर्छु। मान्छेहरू बाहिर कुर्दैछन्, यो 10-11 बजे खुल्छ अरे, अहिले एराउन्ड 9, 9:30, 10 कति भयो। सो ओए बढी भयो क्या। ल हाम्रो स्टल सब रेडी भयो। अब चाहिँ मान्छे आउने बेला भयो, 11 बज्नु लाग्यो। सेम हिजोको सेटअप त्यहाँ भयो, यहाँबाट मिलहरूको लागि लिने तेलहरू भयो। यहाँ सबैमा चिकन छ, कुनैमा ल्याम्ब छ, कुनैमा के छ। यो चार्जर, यो फ्रिज, यो म। अनि आज चाहिँ मैले अर्को नि बान्नु छ त्यो अगाडि। हाँ भाइ बोल।
ये खाना
कहाँ बे? वहीं पे। अच्छा, इसको साउ नहीं है ना तो वीडियो बनाना पड़ेगा ना, अपना काम भी देखना पड़ेगा ना, यही काम नहीं है ना। हाँ दाइ, जता चौरे भाइले जताबाट नि पैसा।
Be taken off site. That's all vehicles off site.
अबे यहाँ टालिएर हो के, साउ छैन नि त, अलिअलि त भ्लगर होइन म। साउ देख लेगा तो बहुत गुस्सा हो जाएगा। त्यही भएर नेपालीमै कुरा गरौँ। आम्बो मोन्स्टर ट्रक। ल ठिक छ, अब आजको दिन let's see कस्तो हुन्छ। व्यापार मेरै हो जस्तो के, व्यापार कुछ नहीं भाई, हमें कुछ नहीं मिलता, जितना भी व्यापार हो काम चलना चाहिए, ठीक है? अच्छे से काम करो बस, ठीक है। ल साथीहरू, म चाहिँ वासरुम जान्छु भनेर खासमा थम्बनेल बनाउन आएको। युट्युबको सब भिडियो अपलोड भइसक्यो। 1:45 हुनुपर्ने यहाँ 2:30 भइसक्यो क्या। आज चाहिँ स्याटरडे भएर माहौल चाहिँ एकदमै पुरै भुइँभरि मान्छे छन्। हाम्रो स्टल अलिक पछाडि छ। अनि यसो टोइलेटमा बसेर थम्बनेल बनाएर भिडियो अपलोड गरेर अनि म जान्छु। रमाइलो भइरह आज व्यापार अलि हिजोभन्दा बढी भइरहेछ, हामीलाई के मतलब होइन। तर यस्तो छ आज चाहिँ जस क्राउड छ, आज र भोलि चाहिँ लोतै मान्छे हुन्छ। अनि अरू ठिक छ, म चाहिँ त्यही सुटमा थिएँ, क्याप स्याप लाएर अहिले चाहिँ यता आएको छु। मान्छेहरू रमाइलो छ, कुहिरेहरू ठिक छ, धेरै नै एकदम वेल बिहेभ गर्ने हुन्छ क्या, बवाल लाग्यो मलाई। यिनीहरू चाहिँ रियल लन्डन भन्न सकिन्छ, उतातिर त इन्डिया भन्ने नि हुन्छ। ल साथीहरू, खुसीको कुरा, अहिले चाहिँ कति बज्यो खै कति बज्यो, जे होस् ब्रेक दियो हाम्रो म्यानेजर साहबले, 10 मिनट जा चौरे घुम्किया, चौरे त भनेर प्रकाश त्यो घुम्किया भनेर मलाई 10 मिनट ब्रेक दिएको। म यतातिर आएँ, स्टोरीहरू हालेँ यताउता होइन। माहौल हेर, स्याटरडेको माहौल हो, पुरै कन्सर्टहरू भइरहेछ, मान्छेहरू पुरै चिलमा। लन्डन बवाल लाग्यो भ्याकेसनको लागि। टेबल लियो, के अरे टावेल लियो, मस्त भुइँमा गयो। कोही नाङ्गै बसिदिने हो या के गाउँदैछ नि दिदीले, जता पनि हिँड्न पाइयो क्या मस्त। आहा। ल, कुर्ची सुर्ची भन्ने हुँदैन, त्यो धोकेबाजवाला सिन पनि छैन अगाडि त्यो जालीमा। या। यस्तो चाहिँ यहाँको भ्याकेसन। अब जानुपर्छ, मेरो 10 मिनट हुन लाग्यो, भ्लग नि बनाउँछु भनेर आएको। सपहरू त यो फुड फेस्टिभल हो क्या, त्यही भएर सबै खानेकुराहरूको अप्सन हो। अलि व्यापार सोचेको भन्दा कम भइरह भन्दै थियो, तर अब ठिकै छ, हामीलाई त रमाइलो भइरह। अनि कहाँ दारुदेखि वाइनदेखि कहाँ कोकोनट के के हान्दैछ। बढ़िया है भाइ, बढ़िया है, मेरा टाइम आने वाला है। ऊ त्यो हाम्रो ओ बाबु भन्ने, यो चाहिँ हाम्रो स्टल हो। ठिक छ, अब एक राउन्ड यसरी हान्छु अनि पुग्छु त्यहाँ। अर्डर त्यति नआएर सबै यहाँ बसिरहन्, त्यही भएर म घुम्न लाग्यो क्या। 10 मिनट हिजो दिएको थिएन हो, अनि आज एक्सपेक्टै गरेको थिएन, मलाई स्टोरी नै कस्तो हाल्न थियो। अनि ल जा 10 मिनट जिधर भी जाना है, जो भी करना है करके, सरी, करके आ भन्दै थियो। यी सब चौरमा के नेपालको टुँडिखेलमा बसे भए यिनीहरूले कति धुलो खान्थ्यो होला सोचिरहेको छु, तर नेपाल त नेपाल हो नि। तल तल नि पुगेर आउँछ। यहाँ पानी भर्ने ठाउँ हो, बिच बिचतिर छ हाम्रो। यसरी एक राउन्ड हान्छु अनि ठ्याक्क त्यस्तै 10 मिनट पुग्छ अनि जान्छु। अनि के छ, कस्तो लाग्दैछ चौरेले काम गरेको देख्दा? स्ट्रगल, स्ट्रगल होइन के भन्छ, मेहनती छ एउटा चौरे भ्लग भन्ने भनेर भन्नु ल। अरे ठिकै, जस पार्क ल यहाँ जस युकेमा चोकमा छ हौ पार्क, चोकमा। उफ। यहाँ पछाडि पछाडिसम्म छ हौ। यो के गर्दैछ घोडा? ए थ्रो गर्ने, हेरौँ न। ओए त्यो दिनले छिराइदियो हौ। पछाडि पछाडि चाहिँ के यो के भइसक्यो, के को हो यो? खानेकुराहरू, यो आर्टहरू पनि रहेछ यहाँ पछाडि साइड चाहिँ धेरै जस्तो आर्ट गेमहरू, यो मटकाहरू रहेछ। तलैसम्म जाऊँ न। यो कुकुरको समथिङ के छ, टेल्स.कम रे, कुकुरको खाना रहेछ। ए यहाँ त कुकुरै कुकुर, त्यही भएर है भन्नाले त्यहाँ भुइँमा भनेको मान्छेलाई हेर्ने होइन तपाईँहरूले, भुइँको तिन चारवटा पो भनेको। ओके ल, अब चाहिँ म त्यहाँ जान्छु। Let's see अब आज कतिखेर के हुन्छ र इन्ड गरिन्छ। ल साथीहरू, अहिले चाहिँ बेलुकाको 7 कति भइसक्यो। अब लगभग मान्छे आउन छोडिसके। हाम्रो एउटा साउजी यहाँ छन्, हाम्रो यहाँ चलिरहेछ। अनि अब चाहिँ अर्डर अहिले आएको छैन, त्यही भएर यसो खिचिहालेको अलिकति। अरूभन्दा नि वेदर बबाल भएर आज हाम्रो लस्सी पनि लास्टै बिकेको छ, बबालै छ वेदर, यस्तो दामी छ अगाडिको सिन होइन, पुरै साइनिङवाला छ, सब चिल हान्दैछन्, म पनि चिल हान्दैछु। अब आज चाहिँ 8 हो कि 9 बजीसम्म मात्रै छ क्यारे, त्यसपछि गर्ने जाने, हिजोकै ठाउँमा बस्ने, अनि भोलि आएर भोलि चाहिँ फाइनल डे हो सन्डे, अनि त्यसपछि भोलि बेलुका गइन्छ होला। सो let's see आज बेलुकैसम्मको हुन्छ होला भ्लग, कहाँ गएर के गरेर ढलिन्छ हेरौँ। साथीहरू इट्स 8:30 हो कि 9 बज्न लाग्यो, साउ अगाडि होला। यो चाहिँ मैले आफै बनाएको, लास्टमा यो हाम्रो मिलो अब भोलि बिहानसम्म यही नै हो खाने, आफै बनाएको। अनि यहाँ मेरो यो छ। अब यो पछाडि टेन्टनिर छु खाएर, अनि आज कहाँ सुत्ने, म उता टेन्टमा जान्न, म गाडीमै सुत्ने भनेर छु। अब मान्यो भनेपछि म अगाडि गाडीमा सुत्छु होला, त्यो चाहिँ एकछिनमा थाहा हुन्छ। पहिला भाँडा धुने, सफा गर्ने, यताउता पुछपाछ गर्ने, सब सामानहरू मिलाउने अनि भेट्ने हो। यहाँ चाहिँ अभी भी सर्भ गरेर आए, सबजना प्याकिङ गर्दैछन्। जे होस् यहाँ 9 बजे पनि यस्तो छ, घाम अझै पनि त्यहीँ छ कि, त्यही चाहिँ राम्रो हो। तर एउटा रोल खायो एक दिनलाई पुग्छ, बिहान पनि रोल बेलुका पनि रोल। ल साथीहरू, हिजो चाहिँ हामी टेन्टमा अब बस्न पाइएको थिएन, आज चाहिँ we have pump होइन, यहाँको यो भ्यानवाला दाइले दिनुभयो। अघि त्यो दाइले पनि ट्राई गरिदिनु भएको थियो, उता त्यहाँ ग्याङ बसिरहेछ कि अहिले देखिरहेको छैन, हाम्रो टेन्ट त्यहाँ छ। अनि यो दाइ चाहिँ अलिकति झ्याप भए पनि बिचरा आफै सोध्न आउनुभएको, त्यहाँ हामी टेन्ट मिलाउँदै थियौँ अनि पम्प चाहिएको हो भनेर।
Sellotape or something?
अझै चाहिन्छ किन लिक बाहर कसम है कितना ओ इसी से जा रहा है।
परेछ कि यहाँ।
Do you have anything sellotape or something? No.
ए अर्को ल्याऊँ न, भइहाल्यो त।
Call इसको।
ठिक है, बल्ल तल्ल पाएको साला, त्यही पनि हो भयो, प्वाल परेको रहेछ। अब अर्को टेन्ट गरौँ, हाम्रो टेन्ट एकदम बिजोग पारामा छ नि त, त्यही भएर हेल्प मागेको। कुहिरेहरू चाहिँ एकदम खुला दिलको हुन्छ, धेरै खुला दिलको नि होइन फेरि। त्यो भएन, अर्को हाम्रो सुशीलबाट सुरुवात हुँदैछ, मेरो पालो आउँछ। यो चाहिँ प्वाल नपरेको होस् भन्ने थियो, एउटा भयो भने त तिनजना केही न केही गरिहालिन्छ नि भने हो। ल
No, no, this one is good.
पछि चाहिँ खिच। दिनभरि पराठा खिच, राति आएर पम्प खिच, स्कुटीको ह्यान्डलसम्म त्यस्तो फिल
गर्छ है चढेले गर्छ।
ल मजा आ गया। चल कमान सुशील, हो रहा है, हो रहा है, ये लिक नहीं होना चाहिए यार। म चेक गर्छु है त। साथीहरू म सुतेँ, पम्पसम्प भएर भिडियो सकाउनु लागेको म। अब सुत्ने हो, 11 कति बज्यो, भोलि बिहान 7:30 बजे फेरि गएर काममा लाग्ने, भोलि लास्ट डे हो। भोलि अलिक बढी भिड हुन्छ भन्ने हल्ला छ होइन, के के ब्यान्डहरू आउनु लाग्छ अरे। सो आज त्यही हो, भुइँ चिसो छैन, माथि पनि हामीले त्यो ठुलोवाला ओढ्ने माथि हालेर शीत नआउने बनाएँ। अब ठिक है ना भाइ, बाई बाई कर दे, अब एन्ड है आज का।
Bye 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 bye.
ल हामी चाहिँ
फिर कल रात को हम लोग साथ में ऐसे नहीं सोएंगे क्योंकि कल रात को हम सीधा डायरेक्ट घर को जा रहे हैं।
आज लास्ट है आज यहाँ का।
आज लास्ट नाइट है हमारा।
ये चिल कर ले, ऐसा नहीं मिलता।
हम चिल कर रहे हैं अभी, ऐसा कभी मिलता नहीं है, हमको मालूम है।
ठिक छ, हामीले चाहिँ अब ओढ्ने सोड्ने भइहाल्यो, मस्त सुत्ने जस्तो भए नि निन्द्रा लाग्छ क्या यस्तो भयो भने। सो आजलाई यति नै, भोलि।
रात के ये बजे है 11 और एवरीवन can see भाई चौरी भाई को व्लॉग बनाना है और वो Public के लिए इतना एक्टिव रहते हैं, उनको हर एक्सपीरियंस दिखाते हैं।
Thank you. एक्टिव होना या ये तारीफ कर रहा है, कितना दिया मैंने तुझे?
और पैसा तो तू दिया नहीं और मेरे को तेरे से मांगने का है वो पैसा, इसीलिए पहले से तेरे को तारीफ का फूल बांधता हूँ। वो जो तेरे को पेमेंट आने वाली है ना, उसमें से आधा आधा मैं मेरे को दे देना।
हाँ। अच्छा, वरना बुरा ही बोल दे, पेमेन्ट मत माग।
नहीं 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 नहीं, ऐसा नहीं कर।
ल साथीहरू, आजलाई यति नै, भोलि फेरि नयाँ भिडियो आइहाल्छ, माया गर्दै गर्नु होला। यस्तो हुँदा पनि भ्लग आउँदैछ, विचार गर्नु है हेरेकै। ल टेक केयर,